विपना म्याम नमस्कार, यहाँलाई काठमाडौँमा स्वागत छ।
नमस्कार,
अब सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिकाको उपाध्यक्षको रूपमा अहिले यहाँ कार्यरत भइरहनु भएको छ होइन।
धन्यवाद।
यो कम्पिटिसनमा पनि मैले यहाँलाई स्वागत गरेँ है त।
हजुर,
अब हामीलाई महाकुलुङ गाउँपालिका तपाईँको क्षेत्र चिनाइदिनुहोस् न, कस्तो छ? हामी त जान पाएको छैनौँ अहिलेसम्म।
हाम्रो महाकुलुङ गाउँपालिका चाहिँ अब अलि हिमाली क्षेत्रमा पनि पर्यो र त्यहाँ चाहिँ विशेष चिनिने हाम्रो गाउँपालिका अब जस्तै त्यहाँ हाम्रो महाकुलुङ गाउँपालिका जसभित्र नै पर्ने एउटा चामलाङ, बरुन्जे, हिमाल अनि मेरा पिक, बजाङ जस्तै अब पिक एउटा पर्यटकीय क्षेत्रले पनि चिनिएको महाकुलुङ गाउँपालिका हो।
हजुर,
र हाम्रो महाकुलुङ गाउँपालिकामा चाहिँ अब विशेष तिनवटा गाविस मिलेर महाकुलुङ गाउँपालिका बनेको हो। र यसमा चाहिँ विशेष महाकुलुङ गाउँपालिका नाम राख्न चाहिँ अब जस हामी त्यहाँ चाहिँ कुलुङहरू नै पुरै हामी हाम्रो बसोबास गरेको पाइन्छ।
बसोबास कुलुङको छ।
त्यसैले हाम्रो थरबाट नै यो महाकुलुङ गाउँपालिकाको नाम चाहिँ राखिएको।
हजुर, तपाईँ त्यही क्षेत्रकै हुनुहुन्छ, थर पनि त्यही पर्यो, कुलुङै पर्यो, तपाईँ ठाँटी त्यहीँको मान्छे होइन त?
हजुर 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 हजुर, एकदमै। अब त्यहाँ चाहिँ हाम्रो जस्तै अब महाकुलुङ गाउँपालिका होइन, म पनि एउटा विपन्न कुलुङ होइन, त्यसैले चाहिँ अब धेरै अब कुलुङहरूको नै अब बाहुल्यता भएकोले अब दोस्रोमा शेर्पाहरू पनि हुन्छ।
हजुर हजुर,
तर हाम्रो पुरै अब कुलुङहरूकै जनसङ्ख्याको आधारमा हामीले यो गाउँपालिकाको नाम चाहिँ राख्न गएको।
पर्यटकीय क्षेत्र भनेर भन्नुभयो, अनि यहाँले पोसाक पनि आफ्नै ठाउँको लगाउनु भएको छ, अलिकति पोसाकको बारेमा पनि भनिदिनुहोस् न मलाई।
हजुर, अब यहाँ त्यो चाहिँ अब हाम्रो महाकुलुङ क्षेत्रमा नै यो ओल्लो भन्छ होइन।
हजुर, हामीले अल्लो भन्ने र यहाँले ओल्लो भन्ने एउटै हो?
अब जस्तै सिस्नुङको जस्तो भोट हुन्छ होइन, हाम्रोमा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ होइन।
हजुर
अब त्यहाँ त्यो चाहिँ हामीले चाहिँ त्यही ओल्लोबाट महिलाहरूले यो चाहिँ अब जस्तै त्यो अब त्यो भोटमा चाहिँ भोटबाट चाहिँ अब टिपेर ल्याउनुहुन्छ होइन, केलाएर ल्याउनुहुन्छ, अनि त्यसपछि अब पकाउनुहुन्छ, सुकाउनुहुन्छ अनि पकाउनुहुन्छ, अनि त्यसपछि त्यस्तै यस्तो पोखरी बनाएर चाहिँ अब कसरी पखाल्नुहुन्छ, अब खरानीसँग पकाउनुपर्छ अनि कसरी पखाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ त्यो सेतो कमेरो लिनु जान्छ, अनि त्यहाँ चाहिँ अब डबाउनुहुन्छ होइन, त्यसपछि सुकाउनुहुन्छ, अनि त्यसपछि चाहिँ अब तान्नुहुन्छ होइन, अब चर्कामा पनि तान्नुहुन्छ र त्यो हातले पनि तान्नुहुन्छ आफ्नै गाउँघरको चलनअनुसार होइन।
हजुर हजुर हजुर,
त्यसपछि चाहिँ अब अहिले चाहिँ हामीले महाकुलुङ गाउँपालिकाको आयोजनामा नै यो चाहिँ अब एउटा तानमा महिलाहरूलाई चाहिँ यो बुन्न सिप हजुर सिकाएर यो यसमा यसलाई चाहिँ हाम्रो चाहिँ यो चाहिँ जेलेममा पनि भन्छौँ है, अब लोस्पा पनि भन्छौँ, दुईवटा नाम हुन्छ।
सिकाइरहनु भएको छ। यो पोसाकलाई के भन्छ हजुरको मौलिक पोसाकलाई? हजुर
अब यो चाहिँ अब फेङ्गा भन्छौँ होइन, तर यसलाई चाहिँ अब चोली नै भन्छौँ हामी पनि।
हजुर, तर साह्रै राम्रो देखिनु भएको छ हजुर लुगामा।
हजुर हस्, thank you.
अब सानै उमेरदेखि यहाँ समाजसेवामा लाग्नु भएको रहेछ, समाजसेवामा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
अलि अब त्यहाँका अग्रजहरूले पनि मलाई चाहिँ एकदमै अब खै किन किन सानैमा अलि जिम्मेवारी पनि दिनुहुन्थ्यो होइन, किनभने अब अलिक टाइम दिन सक्नुहुन्छ भन्ने पनि उहाँहरूले चाहिँ मलाई चाहिँ अब भन्नुहुन्थ्यो। त्यही हिसाबले पनि म चाहिँ अब एकदमै सङ्घ संस्थामा जस्तै पदाधिकारीको रूपमा होइन, त्यस्तै त्यस्तैमा अलिक समय दिन्थेँ मैले। र अब त्यहाँ चाहिँ पछि पछि चाहिँ अब जस्तै उहाँहरूले मलाई जिम्मेवारी लाउनु भयो, अब मैले पनि सिक्दै गएँ होइन। अब सिक्दै गएपछि चाहिँ हामी महिलाहरू चाहिँ अब जस्तै चुलामा मात्रै सीमित नभएर त्यस्तै सङ्घ संस्थामा पनि हामी एउटा चासोको विषयहरू राख्यौँ भने हामीले चाहिँ आफ्नो लागि पनि केही ज्ञान चाहिँ सिक्न सकिन्छ र जस्तै आफ्नो जिम्मेवारी वहन गर्नका लागि पनि एउटा सिपमूलक नै एउटा ज्ञान पाइँदो रहेछ भन्ने हिसाबले म लागिरहेँ। त्यहाँ सानोतिनो आफ्नो महिला दिदीबहिनीहरूलाई पनि मैले चाहिँ जस्तै पहिला पहिला त अब महिलाहरू आफ्नो काम नै गरिराख्नेलाई नै अब आफ्नो जस्तै मेलापात अब जस्तै चुला चौकामा सीमित हुनेलाई नै अब एकदमै सप्रिने राम्रो काम गर्ने भन्नुहुन्थ्यो होइन। तर पनि त्यस्तै कुरालाई पनि मैले चाहिँ अब वास्ता गरेन होइन। आफ्नै जिम्मेवारी पनि घरको काम पनि गर्दै गरेँ, अरू पनि जस्तै अरू समय पनि दिँदै गरेँ अरू सङ्घ संस्थामा, त्यस्तै गर्दै जाँदा चाहिँ अब म पनि पछि पछि चाहिँ अब धेरैजनाले मलाई जस्तै धेरै आफ्नो जिम्मेवारी चाहिँ होल्ड गर्न सक्ने, जिम्मा चाहिँ वहन गर्न सक्ने महिलामा चाहिँ अब विपना हुनुहुन्छ, उहाँलाई नै अब सबैमा छनौटको प्रक्रियादेखि होइन अब एउटा जिम्मेवारीको प्रक्रियामा अब उहाँहरूले मलाई त्यही हजुर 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 त्यही भयो मेरो।
तपाईँको काममाथि विश्वास पनि गर्नुभयो, बिस्तारै जिम्मेवारी पनि पाउनुभयो होइन, प्रेरणा पनि त्यही नै भयो होला सायद।
हजुर
हजुर। अनि 2067 सालमाथि तपाईँलाई एउटा गलत आरोप पनि लगाइया रहेछ, सायद त्यसले अलिक तनाव पनि तपाईँलाई दियो होला।
हजुर
त्यो परिस्थितिमा के भएको थियो, तपाईँले कसरी सामना गर्नुभयो, तपाईँको मनोबल चाहिँ केले बढायो त्यो बेलामा?
हजुर। अब सुरुमा कहिले पनि त्यस्तो केसमा पनि परेको थिएन होइन। अब त्यो मेरो अब एकदमै अब अविस्मरणीय क्षण पनि भयो होइन। जस्तै अब त्यहाँ पहिला चाहिँ अब पुलिस केस हुँदै गर्दा चाहिँ कस्तो चलन थियो भने अब त्यहाँ चाहिँ जस्तै हामी चाहिँ त्यहाँ आफ्नै नाममा निवेदन परिसकेपछि जसको चाहिँ पोस्ट थियो होइन, जसको चाहिँ अब त्यहाँ चाहिँ अब नेताहरूले चाहिँ पुलिस प्रशासनमा फोन आएको थियो होइन, त्यसको आधारमा पनि अब पुलिस प्रशासन पनि त्यतापट्टि नै लाग्ने होइन, मैले महसुस गरेँ।
सो तपाईँमाथि आरोप लागिएको थियो, कुनै केस परेको थियो, केस के को बारेमा परेको थियो?
हजुर हजुर हजुर। केस चाहिँ अब जस्तै हाम्रो त्यहाँ चाहिँ कुटपिटकै लफडा भयो होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब दुवैजनाको अब झगडा, हजुर झगडा आयो, मेरो पनि नाम आयो।
त्यसमा तपाईँको नाम आयो, तपाईँमाथि मुद्दा लाग्यो।
अनि त्यसमा अब जस्तै यस्तै हामी चाहिँ झगडा पर्दै गर्दा मेरो पैसा हरायो भन्ने खालको अब मलाई चाहिँ आरोप लाउनु भएको थियो होइन।
हजुर हजुर।
तर अब त्यो चाहिँ अब मनमा मैले लगेको होइन भन्ने मन हुँदाहुँदै पनि होइन, मैले त अब त्यहाँ जस पुलिस प्रशासनमा गएपछि अब सबै आफ्नो कुराहरू पनि खासै मैले राख्न नसक्ने खाल म त्यस्तै स्थितिको पनि म थिएँ होइन। अलि त्यहाँको मैले सबै अब त्यहाँका पुलिस प्रशासनको अब नेचरहरू चाहिँ मैले बुझेँ होइन। तर अब जस्तै आफ्नो सत्यता कहाँसम्म भन्ने एकदमै मलाई फिल भयो है। तर पनि अब अन्तिममा जस्तै उहाँले कस्तो खालको मलाई चाहिँ कस्तो खालको त्यहाँ चाहिँ मैले दबाब पाएँ भने होइन, अब यहाँ तपाईँहरूले यो तिरेर मिलेन भने अब यहाँबाट मुद्दा सुरु भयो, तपाईँहरू घर पनि जान पाउनुहुन्न, यहाँबाट सिधै अब जिल्ला जानुपर्छ, अदालत जानुपर्छ भन्ने खालको मलाई चाहिँ अलि दबाब आएको थियो है। अब फेरि मैले सानै बच्चा छोडेर आएको होइन, मलाई त सानै बच्चाको माया लाग्यो होइन। अब गाउँमै मैले घरमै बच्चा छोडेर त्यतातिर जानुभन्दा मलाई चाहिँ अब आरोप लागेको कुराहरूमा चाहिँ अब म तिरेर भए पनि मेरो बच्चालाई चाहिँ म बरु भेट्न जान सक्ने खालको वातावरण चाहिँ मिलोस् भनेर म त्यतातिर मरेँ। र त्यसपछि चाहिँ अब गएपछि एकदमै आफैले पनि फिल गरेँ है। अब खासै त्यसरी नै मैले अरूलाई पनि सोध्ने गर्थेँ है, कसरी चाहिँ अब यो हामीले त्यसरी आरोप लगाएको थियो, त्यहाँबाट चाहिँ अनि कसैले चाहिँ किन तिरेको, अनि त्यो अहिले त्यसरी तिर्नु नपर्ने हो, किन तिरेको भन्ने खालको अरूको अरूबाट पनि दबाब आयो। अनि मैले चाहिँ होइन त्यसरी अनि सिधै अदालत जानुपर्ने थियो अरे, तर त्यो जानुपर्ने अरे, म त बच्चाको माया नि लाग्यो, अनि मैले बच्चा छोडेर गएको, अनि त्यसरी जानुपर्ने भनेर मैले चाहिँ त्यसरी गरेको भन्दा चाहिँ अब त्यस्तो होइन के, त्यसरी होइन, त्यो तपाईँहरू चाहिँ मुद्दा लाए पनि अब त्यहीबाट तपाईँलाई नछोडी पुलिसहरू समाएर लाने होइन। अब त्यहाँ चाहिँ यहाँमा तपाईँ पछि अब उहाँ त्यही अदालतमा गएपछि उनीहरूले मुद्दा हालेपछि त्यहाँ चाहिँ अब प्रतिवादी अब भनेर बोलाउने अब सबै प्रक्रिया छ त्यहाँ, अनि त्यसपछि मात्रै जाने कुरा हो, अब त्यहीबाटै अब टपक्कै समाएर लाने कुरो होइन भन्नुहुन्थ्यो है। अनि त्यो साथीहरूले चाहिँ भनेपछि चाहिँ अब बुझ्नै पर्ने रहेछ, आफैले पनि अब जस्तै त्यहाँ चाहिँ एउटा राजनीतिकको कुराहरू हुन्छन् होइन, पहिल्यैदेखि राजनीतिको कुराहरू चाहिँ अब त्यही पुलिस प्रशासनको क्षेत्रदेखि लिएर हरेक हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ बुझ्नुपर्ने रहेछ। अब मैले पनि आफ्नो जस्तै यो अरू सङ्घ संस्थामा मात्र नभएर अलिक सक्रिय रूपले कुनै एउटा जस्तै राजनीति पनि गर्नुपर्ने हो कि, सक्रिय रूपमा एउटा नेतृत्वको जिम्मा पनि लिनुपर्ने हो कि भन्नेतिर पनि मैले महसुस गरेँ।
हजुर हजुर हजुर। त्यसले सिकाए पनि तपाईँलाई, त्यो घटनाले सिकाए पनि, तर आमा भएको कारणले गर्दाखेरि बच्चाको लागि तपाईँले तिर्नुपर्ने भयो त्यो बेलामा, तर पछि आएर थाहा पायो कि यसका बाटाहरू धेरै रहेछन्, मैले चाँडो निर्णय गरेँ भन्ने तपाईँलाई त्यो बेलामा रियलाइज भयो है।
अनि हजुर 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 यसको हो हो हजुर हजुर।
त्यसले तपाईँको यो करियरमा कुनै खराबी गर्यो त्यो जुन त्यो सालमा जुन तपाईँमाथि लागेको आरोपले
त्यस्तो चाहिँ मलाई लागेन, त्यस्तो नराम्रो पनि लागेन। तर अब त्यहाँबाट म छुटेर गएपछि अब अलि सबैले मलाई नै अब पीडित भयो भन्ने चाहिँ महसुस गर्नुहुन्थ्यो है उहाँहरूले।
हजुर हजुर हजुर। त्यो पनि सिकाइ हो जीवन होइन, सिक्दै गइन्छ पनि।
हजुर, मेरो जीवनको भोगाइ हो, सिकाइ हो भन्ने मलाई नि महसुस गर्यो।
हो हो हो। हजुर हजुर। एक त पुरुष प्रधान समाज हो हाम्रो देश पनि त्यही नै हो, सायद सोलुखुम्बु जिल्ला पनि पुरुष प्रधान छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अलिकति भौगोलिक रूपमा पनि टाढा छ, विकट छ।
हजुर
तपाईँले भन्नुभयो उताबाट गाडी चढेर आइयो भने झन्डै एक होल दिन त आइपुग्न काठमाडौँ लाग्दो रहेछ।
हजुर।
महिला भएकै कारणले गर्दाखेरि तपाईँले समाजबाट पाउने अवसरहरूबाट वञ्चित हुनुभएको कुनै समय सम्झिनुहुन्छ?
त्यसको लागि चाहिँ अब जस्तै हाम्रो अहिले हामी कुलुङ जातिमा चाहिँ त्यत्रो नै अब महिलाहरूलाई जस्तै पहिलाको पितृसत्तात्मक जस्तो होइन, त्यस्तो छैन अहिले महिलाहरूमा।
हजुर।
तर पनि जस्तो भए पनि अब महिलाहरूले भोग्नुपर्ने आफ्नो परिस्थिति, त्यहाँका समस्याहरू छँदैन छ होइन। त्यहाँ चाहिँ अब समग्र रूपमा हामीले बुझ्दा चाहिँ जस्तै अहिले चाहिँ महिलाहरू सबै हाम्रो जस्तै अहिलेको गाउँपालिकाको सन्दर्भमा चाहिँ अब महिलाहरू सक्रिय सशक्त रूपमा एकदमै आफ्नो अधिकारको कुराहरू होइन जान्ने बुझ्ने नै हुनुहुन्छ। तरै पनि अब महिला भएको हिसाबले चाहिँ धेरै अहिले अलि यो जस्तै एउटा महिलाले विवाह गर्यो होइन, अब महिलाले विवाह गरेपछि चाहिँ त्यहाँ चाहिँ एकदमै अलिक समस्या देखिएको चाहिँ अब जस्तै आफ्नो बुढाले बिहे गर्यो, बिहे गरेपछि चाहिँ अहिले यो कानुनीसँग पनि जोडिएको कुराहरू हुन्छ। यसमा चाहिँ विशेष त्यहाँ चाहिँ बुढाले बिहे गरेपछि आफ्नै जस्तै परिवारसँग त्यहाँका चाहिँ एकदमै व्यवहार नचल्ने होइन, व्यवहार नचल्ने भएपछि चाहिँ फेरि अलि कुनै कुनैको एउटा नागरिकता पनि अब निकालेको हुँदैन होइन। नागरिकता पाउने कुराहरूमा चाहिँ अब अलिक वञ्चित भएको मैले चाहिँ पाएँ होइन। जस्तै आफ्नै बुढाले पनि ननिकालिदिने होइन, आफ्नै बुढाले पनि ननिकालिदिने।
ए, नागरिकता चाहिँ श्रीमतीको ननिकालिदिने
अब एउटा बच्चा पाएपछि चाहिँ अब माइतपट्टि निकाल्न पनि एउटा प्रक्रिया चाहियो, सिडिओले पनि अब एउटा रिस्क मोल्न नसक्ने कुराहरू पनि छ होइन।
भनेको त्यहाँको भइरहेको समस्या हो यो चाहिँ अहिले सोलुखुम्बुकै कि महाकुलुङ गाउँपालिका?
अहिले भइरहेको समस्या हजुर महाकुलुङ गाउँपालिकाको।
महाकुलुङ गाउँपालिका।
तर यो
सो विवाह पश्चात नागरिकता श्रीमानले नबनाइदिने, माइतीको नाममा नागरिकता लिनको लागि पनि प्रोसेस हुन्छ जुन अप्ठ्यारो भइरहेछ।
हजुर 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 अप्ठ्यारो। अब किनभने अब हामी न्यायिक समितिकोमा पनि आउँछ होइन, तर न्यायिक समितिकोमा पनि आएपछि अब हामीले त एउटा त्यहाँ चाहिँ बोलाइदिने होइन, निकालिदिनुहोस् भनेर एउटा समन्वय गरिदिने कुरा हो होइन।
हजुर हजुर।
त्यसको पाटो अब एउटा अधिकार दिन सक्ने आफ्नो जिम्मेवारीको पाटो चाहिँ अर्कै रह्यो। त्यही हिसाबले जस्तै आफ्ना माइतीले पनि अब यसरी पीडित हुनुभन्दा म निकालिदिन्छु भन्नुहुन्छ होइन, बुढाले पनि आफ्नै माइतीबाट निकाले हुन्थ्यो भन्ने नै लागिरहेछ। तर बिचमा अलिक होइन
त त्यसको कारण के हो, त्यहाँ किन त्यस्तो चलन हो?
अब त्यो चाहिँ जस्तै त्यही अब आफ्नै जस्तै त्यो यस्तो पनि होला कि अब अहिले त जस्तै बहुविवाह गर्नु हुँदैन भन्ने पनि छ नि होइन।
जस्तो सम्पत्तिको लागि हो कि?
कसैलाई त लाग्छ नि मैले नागरिकता निकालिदिएपछि त अब झन् उहाँको अधिकार हुन्छ होइन, उहाँसँग हो हजुर
हो, मैले भन्न खोजेको त्यही अधिकार प्राप्त हुन्छ र अधिकार प्राप्त भएपछि हरेक कुरामा दाबी गर्न पाइयो भनेर चोखो पल्टेको।
हो त्यो पनि हो हो हो।
यसमाथि तपाईँहरूको गाउँपालिकाले केही काम गरेको छ कि छैन यही विषयमाथि?
सो यही विषयमा चाहिँ अहिलेसम्म हामीले एउटा समन्वयसम्म गरिदिएर होइन, तर अहिले फेरि मैले यो भर्खरको उसमा पनि मैले यो सर्च गर्यो, तर यसमा चाहिँ सिडिओ साहबकोमा म चाहिँ जिल्लासम्म नै आएँ होइन।
हजुर
अब कुनै बेला निमित्तले पनि अब रिस्क मोल्ने कुराहरू हुँदैन नि, त्यही भएर म सिडिओ साहबसम्म आएँ।
हजुर हजुर
तर सिडिओ साहबले अहिलेलाई चाहिँ त्यो केसमा चाहिँ अब जस्तै वडासँग पनि समन्वय गर्नुहोस्, वडासँग नसकेको खण्डमा अब वडाबाट पनि एउटा जस्तै अनुसूची भरेर ल्याउनुहोस् होइन, हामी पनि अब खोजी गरौँला। अब खोजी गरेपछि पनि अब त्यसको विकल्प छैन भने मात्रै अब माइता पक्ष पनि जान्छ भन्नेसम्म चाहिँ अहिले भर्खरको डिसिजन आइरहेछ।
हजुर।
अगाडिको समयमा चाहिँ धेरै यहाँबाट यस्तै यस्तै यस्तैमा धेरै महिलाहरू वञ्चित भएको थियो।
समस्याग्रस्त हुनुभएको थियो,
अब अहिले त नागरिकता बिना त केही पनि अब पाइँदैन होइन।
चल्दैन हो।
जस्तै एउटा उहाँले सानो रोजगारी गरे पनि होइन, उसले एउटा प्रक्रिया पुर्याउनका लागि नागरिकता चाहियो होइन। त्यहीबाट पनि सिपमूलक भयो, जेसुकै भयो होइन, काम गर्नलाई त एउटा नागरिकता त चाहियो। तर यसमा चाहिँ अलिक महिलाहरूलाई वञ्चित भएको मैले चाहिँ देखेँ।
हजुर, तपाईँको स्थानीय तहमा तपाईँको नेतृत्व अन्तर्गत भएका प्रमुख मुख्य मुख्य 5वटा कामहरूको बारेमा हामीलाई जानकारी गराउनुहोस् न, जुन कामदेखि तपाईँ आफै पनि एकदम खुसी हुनुहुन्छ।
यस हाम्रोमा चाहिँ अहिले हामीले अब पूर्वाधारमा चाहिँ हामीले प्राथमिकीकरणमा अहिले अब रोड सँगसँगै हामीले अब पुल प्राथमिकीकरणमा राखेर पनि अब बनाउँदैछौँ, केही बाँकी पनि छ। र जुन अहिले महिलाहरूमा चाहिँ हामीले जस्तै त्यहाँका आफ्नै लोकल उत्पादन जस्तै मैले लगाएको वेशभूषा होइन, यस्तैलाई चाहिँ हामीले प्राथमिकरण दिएर जुन महिलाहरूलाई चाहिँ एउटा तानमा चाहिँ यो सिप सिकाएर यो अहिले तानमा बुनिराख्नु भएको छ र बेचिराख्नु भएको पनि छ।
तपाईँले लाउनु भएको जस्तै लुगा।
यो एउटा भयो। र जस्तै त्यहाँ चाहिँ हामीले स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा धेरै अगाडि वर्ष चाहिँ हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ धेरै घरमा महिलाहरू, गर्भवती महिलाहरू चाहिँ अब बच्चा पाउने, जस्तै अब हस्पिटलमा बर्थिङ सेन्टरमा चाहिँ त्यहाँ चाहिँ अब सुत्केरी हुन जानुलाई चाहिँ उनीहरू एकदमै गाह्रो मान्ने होइन, लजाउने त्यस्तो खालको थियो। तर हामीले त्यस्तोमा पनि एउटा जस्तै अब स्वास्थ्य शाखासँगको समन्वयमा हामीले धेरै अब चेतनामूलक कार्यक्रमहरू, यो अवेरनेस कार्यक्रमहरू चाहिँ धेरै महिला स्वयंसेविकाहरूलाई पनि दिएर उहाँहरू मार्फत पनि यो चेतना फैलाएर र त्यसमा चाहिँ हामी महाकुलुङको जस पालिकाबाट पनि हामीले त्यहाँ बर्थिङ सेन्टरमा चाहिँ बच्चा जन्माए बापत हामीले केही प्रोत्साहन त्यहाँ चाहिँ एउटा आर्थिक नै हामीले व्यवस्थापन गरेका छौँ। अनि त्यसपछि हामीले गर्भवतीहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। अनि त्यसपछि त्यो एकदमै सबैलाई सेवा दिन सकोस् भनेर स्वयंसेविकाहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले स्वास्थ्य बिमा पनि गरिदिएका छौँ। अनि अहिले चाहिँ फेरि एकदमै यो दीर्घ रोगीहरूलाई पनि हामीले त्यहाँ चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरिदिएका छौँ।
हजुर
अनि त्यसपछि धेरै त्यहाँ चाहिँ विशेष जुन यो स्वास्थ्य सम्बन्धी नै हामीले महिलाहरूको लागि यो पाठेघरलाई चाहिँ अब शिविर कार्यक्रमहरू राखेका थियौँ।
हजुर,
र अब वृद्ध वृद्धाहरूलाई पनि फेरि यो आँखा मोतीबिन्दुको पनि हामीले शिविर कार्यक्रम राखेका थियौँ। र धेरै यो कृषि क्षेत्रमा चाहिँ हामीले सुरु सुरुमा चाहिँ जस्तै अब एकदमै पालिकाले नै खरिद गरेर बिउ वितरण थियो। अहिले चाहिँ फेरि जस्तै अब त्यहाँ चाहिँ लगेपछि अब त्यो पैसा नलागेपछि केही बिउ चाहिँ व्यवस्थापन हुन सक्दैन कि भन्ने हिसाबले हामीले केही छुट दिएर केही पर्सेन्ट चाहिँ त्यहाँ कृषकहरूसँग लिने गर्छौँ र अहिले पनि बिउ वितरण हामीले गरिरहेका छौँ, खरिद गरेर, पालिकाले खरिद गरेर।
भइरहेछ। हजुर, अब यी त गरिसकेका कामहरू भए जुन तपाईँ खुसी पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अब अझै त समय बाँकी छ, तपाईँको कार्यकाल बाँकी नै छ। अब बाँकीको कार्यकालमा चाहिँ के के कामहरूतिर हात बढाउन मन छ, कुन कुन कुरालाई प्राथमिकतामा राख्न मन छ?
अहिलेलाई जेमा पनि हामी जस्तै मजबुत हुनुको लागि त एउटा चेतना सँगसँगै आर्थिक पनि जोडिएको कुरो हो।
हो।
त्यसैले चाहिँ अब त्यहाँ हाम्रो महाकुलुङ गाउँपालिकामा हामी हिमाली क्षेत्र भने पनि हामी बेसी गाउँमा पनि हामी धेरै अब बस्तीहरू छन्, बेसी गाउँमा पनि हामी बस्छौँ। त्यसैले चाहिँ त्यहाँ हरेक कृषिमा चाहिँ अब सब्जीहरू पनि उत्पादन हुन्छ, अब त्यहाँ आलु प्रशस्त मात्रामा उत्पादन हुन्छ होइन। त्यो उत्पादन हिसाबले अब त्यहाँ चाहिँ अब अलैँची किवी भयो, से धेरै उत्पादन हुन्छ। त्यही उत्पादनको हिसाबले चाहिँ हामीले त्यहाँ चाहिँ कृषि क्षेत्रमा नै अब प्रशोधन प्रवर्धन गर्दै हामीले बजारीकरण गर्न सक्यो भने र त्यहाँ चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ भित्र्याउने खालका हामीले चाहिँ गुरु योजना बनाएर त्यहाँ चाहिँ त्यसको सबै डिटेलली रूपमा चाहिँ हामीले चाहिँ गर्न सक्यो भने चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकामा अब केही महिलाहरूलाई पनि राहत हुन सक्छ। किनकि अब कृषिमा प्राय अहिलेलाई चाहिँ महिलाहरू नै अब सीमित हुनुहुन्छ, उहाँहरूले नै धेरै अहिले पनि अब सब्जीहरू उत्पादन गर्नुहुन्छ। हामीले चाहिँ माकुलुङ गाउँपालिकामा चाहिँ अब शनिबार बजार पनि लाग्छ, त्यही बजारमा पनि अहिले पनि अब त्यहाँका महिलाहरूले अब प्याज लसुन अब त्यहाँ चाहिँ सबै त्यो सब्जीहरू चाहिँ अब उत्पादन गरेर पनि ल्याउनुहुन्छ।
ए हजुर हजुर, बेच्न ल्याउनुहुन्छ।
हजुर, अब कुनै बेला त्यो एकदमै जस्तै सिजनको बेला त अब धेरै पनि फल्छ होइन, धेरै पनि ल्याउनुहुन्छ। त्यतिखेर चाहिँ अब कुनै बेला अब त्यहाँ बजारमा बिक्री भएर पनि बाँकी रहेको पनि हामीले पाइयो।
बाँकी हुन्छ।
त्यसको चाहिँ अलि बजारीकरण त्यस्तो भइदिए चाहिँ यहाँ चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने एकदमै मेरो चाहिँ मन लागेको छ।
त्यतातिर तपाईँको इच्छा पनि छ।
हजुर, इच्छा लाग्छ।
तपाईँको जीवनमा अहिलेसम्ममा एकदमै सम्झिन लागेको क्षण के हो भनेर कसैले सोध्यो भने कुन क्षण सम्झिनुहुन्छ?
अब दुःख सुखका कुराहरू त धेरै छन्, तर पनि हामी निर्वाचित भएपछिको एउटा क्षण मैले सम्झेँ। यसमा चाहिँ अब विशेष वृद्ध वृद्धाहरू चाहिँ एकदमै आँखाको मोतीबिन्दु लागेर नदेख्ने, एकदमै अर्काको सहायतामा हिँड्नुपर्ने स्थिति थियो। तर त्यो चाहिँ हामीले चाहिँ माकुलुङ गाउँपालिकाले चाहिँ बजेट व्यवस्थापन गरेर हाम्रो माकुलुङ गाउँपालिकामा त त्यो उपचार गर्ने अब त्यहाँको सुविधा पनि छैन, थिएन पनि। तर हामीले चाहिँ अब सदरमुकाम फाप्लु हस्पिटलमा चाहिँ गाडीको व्यवस्थापनदेखि लिएर उहाँहरूलाई चाहिँ खाने सबै व्यवस्थापन गरेर चाहिँ हामीले चाहिँ जस्तै अब हामीले नै लिड गरेर वडा नम्बर 2 का वडा अध्यक्षसँग हामी दुईजनाले नै लिड गरेर गाडीमा हामीले चाहिँ यो फाप्लुमा उपचार गर्ने ल्याए। तर अब जस्तै त्यो बज्यूहरू होइन, हामीले चाहिँ सहारा गरेर ल्याएका थिए, त्यतिखेर कसको छोरी भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मेरो मम्मीको नाम भन्दा चाहिँ उहाँले चाहिँ मम्मी त चिन्छु, अब छोरी त देखेकै छैन, मैले चिन्दिनँ, मम्मी त पहिला चिन्थ्यो तर अहिले त अब आँखा देख्दिनँ, मैले चिन्दिनँ भन्नुहुन्थ्यो। तर ठ्याक्कै हामीले चाहिँ यहाँ चाहिँ अब सन्दुक रोहित चाहिँ हामीले लगेको थियौँ। अनि अझ सन्दुक रोहित डाक्टर लगेर अब उहाँको जस्तै उहाँको सक्रियमा सबैको मोतीबिन्दु चाहिँ उपचार भयो।
डाक्टर सन्दुक रोहित
अनि त्यसपछि उपचार भएपछि चाहिँ ठ्याक्कै उहाँहरूले सबै यो दृश्यहरू देख्नुभयो होइन।
देख्नुभयो।
त्यसपछि त्यो मम्मीको नाम भने म हो बज्यू भनेर मैले चाहिँ भन्दा उहाँले मलाई यस्तो हेर्नु भन्थ्यो। अनि ए आमै नाति ठ्याक्कै मम्मीको जस्तो रहेछ अनुहार त, मम्मी त चिन्थेँ नि, छोरीको जस्तै रहेछ भन्नुहुन्थ्यो।
तर कस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि मैले त्यो सबै माहौलहरू चाहिँ ठ्याक्कै मेरो आँखा अगाडि आयो कि यो साँच्चै नै महान काम हो नि।
हजुर हो, हजुर हजुर हजुर
संसार देख्न बन्द भएको व्यक्तिलाई तपाईँले एउटा नयाँ जुनी दिने प्रयास गरिरहनु भएको छ।
हजुर
तपाईँले भन्दाखेरि हेर्नुहोस् त मलाई यहाँ सिरिङ्ग पनि भयो। साह्रै राम्रो काम हो त्यो, त्यसको लागि तपाईँलाई धेरै बधाई छ
हजुर। अनि उहाँहरूलाई चाहिँ अब त्यसपछि अहिले पनि उहाँहरू देखिराख्नुहुन्छ। अब कुनै बेला त बुङ बजार पनि आउनुहुन्छ होइन।
है।
एकदम उहाँहरूप्रति उहाँहरू चाहिँ एकदम उहाँहरू पनि खुसी हुनुभएको थियो र अब हामी पनि खुसी लाग्यो, अब सक्सेस भयो होइन।
कस्तो राम्रो हो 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 त,
अब हामीले ल्याउँदै गर्दा चाहिँ अब सक्सेस हुँदैन भने चाहिँ अब के गरौँ भन्ने लाग्थ्यो मलाई त। अब त्यत्रो घर घरमा त्यसरी समस्या भएको भन्ने त अब हामीले पनि कुनै कसै कसै त अब थाहा पनि थिएन होइन। अनि हामीले ल्याउँदै गर्दा चाहिँ यत्रो समस्या भएको रहेछ, यो सक्सेस भयो भने त राम्रै हो, भएन भने त त्यत्तिकै फर्काएर कसरी ल्याउनु भन्ने लाग्थ्यो। तर एकदमै सक्सेस भयो है, हामी पनि खुसी लाग्यो अनि उहाँहरू पनि खुसी हुनुभयो।
सक्सेस भयो। हजुर, हामीलाई पनि खुसी लाग्यो यो कुरा सुनेर।
हजुर हजुर
तपाईँले चुनावको जुन दिन टिकट पाउनुभयो, त्यो टिकट पाउनुभयो, त्यसपछि चुनावको मतको लागि खटिनुभयो, घर घर जानुभयो, मान्छेहरू भेट्नुभयो, त्यसपछि तपाईँले चुनाव जित्नुभयो।
हजुर।
यो तिनटै कुरालाई सरर सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ भन्नुहोस् त?
अब मैले टिकट पाएँ होइन। टिकट पनि अब सजिलो थिएन, हरेक चुनौती थियो, सबैको चासो थियो होइन।
हजुर
त्यसमा अब टिकट पाएँ होइन। अब टिकट पाएपछि पनि अब सुरु सुरुमा त अब कस्तो कस्तो अब भोट मागेर पनि अब मैले त्यहाँका जनताको अब आकाङ्क्षा अनुसार अब उहाँहरूले मागे अनुसार मैले गर्न सक्छु कि भन्ने पनि फिल भइरहेको थियो होइन।
हजुर
अब उहाँहरूले पनि अब तपाईँले जिताएपछि के गर्न सक्नुहुन्छ, के के हामीलाई दिनुहुन्छ भन्ने कसैको थियो होइन। अनि त्योप्रति पनि अब मैले अगाडि जस्तै अब महिला सहकारीमा पनि काम गरेको थिएँ, त्यतिखेर चाहिँ अब धेरै मैले त्यहाँ चाहिँ अब महिला सहकारीको लागि चाहिँ अब जग्गा व्यवस्थापनदेखि लिएर धेरै मैले काम पनि गरेको थिएँ होइन। त्यही हिसाबले चाहिँ हामीले जग्गा व्यवस्थापन गरेका छौँ, त्यसको हामीले चाहिँ अब वन बनाउनदेखि लिएर धेरै काम बाँकी छ, तपाईँहरूले जिताएपछि हुने कुरो हो भनेर मैले पनि त्यस्तै प्रतिबद्धताहरू दिन्थेँ।
हजुर।
अनि त्यसपछि अब जित्यो होइन, अब जितिसकेपछि त अब फेरि अर्कै अब हरेक चुनौती आयो नि त होइन। अब चुनौती त धेरै थियो, पहिलाको गाविस जस्तो होइन, अब स्थानीय सरकार हो, त्यहाँको सबै व्यवस्थापनदेखि लिएर जनशक्तिदेखि लिएर पूर्वाधारको केही पनि छैन, नियम कानुन अब सबैको आएको छैन। अनि त्यहाँ चाहिँ अब आफ्नो अधिकार क्षेत्रको कुराहरू वडाध्यक्षहरूसँग अध्यक्ष उपाध्यक्षको बाजिरहेछ होइन।
हजुर।
त्यस्तो कुराहरूमा पनि अब हामीले सामना गर्थ्यौँ। कुनै बेला अब सिफारिसको कुराहरू पनि अब अध्यक्षज्यूले पनि गर्नुभएको हुन्थ्यो, अब मैले नै गर्थ्यौँ, वडाध्यक्षले पनि गर्थ्यौँ होइन। त्यसरी अब अलिक हाम्रो धेरै अब काम पनि अब बाजिरहेको कुराहरू अब केही समय पछाडि यो सबै अधिकार क्षेत्रहरू पनि जस बारफाट भएर आयो, त्यसपछि चाहिँ अलिक सहज भए। जस्तै अब आफ्नो व्यक्तिगत चुनाव पनि त्यो चुनौती अब धेरै थियो होइन।
हजुर।
धेरै अब हामी चुनावमा उठ्दै गर्दा अब आर्थिकको पनि अब समस्या होइन, हामी महिलामाथि झन् हुन्छ त्यो कुरो होइन।
हजुर। हजुर।
त्यही हिसाबले पनि अब धेरै अब त्यस्तो कुरा आफ्नो व्यक्तिगत कुरा त धेरै सामना गर्यो भन्ने कुराहरू धेरै छ होइन।
धेरै छन् होइन, धेरै छन्। हजुर, समय थोरै छ भन्ने कुरा धेरै छ।
हजुर।
विपना म्याम, अब तपाईँको जीवनबाट, जीवनका सङ्घर्षहरूबाट, सफलताहरूबाट अरू महिलाहरूले के के सिक्छन् जस्तो लाग्छ अथवा के के सिक्नुपर्छ?
जस्तै अब मेरो सङ्घर्ष हेरेर होइन, अब कोही अब अरू महिलाहरू जस्तै अब पहिल्यैदेखि मेरो हरेक व्यवहारिकदेखि लिएर जस्तै त्यहाँ चाहिँ म चाहिँ अब बच्चाको आमा भए पनि अरू सङ्घ संस्थामा सहभागी हुन, अरूलाई चाहिँ अब काम गर्न सघाउन होइन, आफ्नै बच्चासँग पनि लागि परेको देखेर अहिले चाहिँ फेरि यो उपाध्यक्ष पदमा हुँदै गर्दा चाहिँ अब उहाँहरूलाई पनि अहिले चाहिँ अब जस विपनाको जस्तो अब सङ्घर्ष गर्यो भने अब ठाउँमा पुगिँदो रहेछ भन्ने खालको उहाँहरूसँग पनि अब एउटा महसुस गर्नुभएको छ। र जुन अहिले चाहिँ अब हामी त्यहाँका जनप्रतिनिधि महिलाहरू जस्तै विभिन्न आफ्ना ठाउँबाट महिलाहरूलाई चाहिँ सहभागी हुनुपर्छ भन्ने खालका अभियानहरू ल्याउँदै गर्दा हामी पनि राजनीतिमा चाहिँ केही लाग्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा जस्तै फिल गर्नुभएको छ, ऊर्जा मिलेको जस्तो छ मलाई चाहिँ लाग्यो।
हजुर। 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 अब एक त एकदम भौगोलिक डिफिकल्ट ठाउँबाट हुनुहुन्छ तपाईँ आफै पनि, अघि पनि भन्नुभयो अलिकति पुरुष प्रधान देश छ, अप्ठ्यारा छन्, त्यही पनि लडिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई।
हजुर
हामीले यो कार्यक्रम मार्फत 31जना विभिन्न प्रेरणादायी महिला जनप्रतिनिधिहरूलाई देखाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब यो 31 जनालाई भेट्न कतिको, 30जना है, अब तपाईँ एकजना गरेर 31 हुनुभयो, अन्य 30जना जनप्रतिनिधिलाई भेट्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर। एकदमै म चाहिँ अब सबै देशभरिका महिलाहरूसँग चिनजान गर्न होइन, अब यो एउटा तपाईँहरूले मौका जुराइदिनु भयो, मलाई पनि एकदमै यो चासोको विषय पनि रह्यो।
हजुर। हजुर। हजुर।
र जस्तै अब उपाध्यक्ष पदमा हुँदै गर्दा अब कार्यालयमा पनि काम गर्दै गर्दा एउटा महिलाको काम चाहिँ घरमा पनि एउटा घरभित्र धेरै सानोतिनो काम हुन्छ, त्यस्तै पनि अब अहिले कार्यालयमा पनि उपाध्यक्षको अधिकार क्षेत्रहरू दिएको छ। तर त्यहाँ हामीले एउटा देखावटी रूपमा अब प्रत्यक्ष जनताले देख्ने गरी केही पनि अब गर्न नसकेको जस्तो, तर त्यहाँ चाहिँ एउटा सानोतिनो कामले धेरै हामीले चाहिँ अब त्यहाँ बोलिरहेको एकदमै सीमित कार्यक्रम, त्यो कार्य एकदमै अब कार्यालयमा सीमित अब बस्नुपर्ने कुराहरू रहेको छ। तर विशेष यो चाहिँ स्वमूल्याङ्कनमा तपाईँहरूले यो सिडिस आइकन संस्थाले स्वमूल्याङ्कन गर्नका लागि यो कार्यक्रम अभियान ल्याउनु भयो। विशेष मलाई चाहिँ एकदमै यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। यो मूल्याङ्कन चाहिँ कसैले पनि अब गर्न सकिरहेको थिएन, तर यो सिलिस आइकनले चाहिँ यो ठाउँसम्म चाहिँ हामी उपाध्यक्षको कामलाई चाहिँ जस्तै अब मूल्याङ्कनमा ल्याएर यो ठाउँसम्म ल्याइदिनु भयो र यहाँका सम्पूर्ण महिलाहरूसँग चिनजान गर्न मौका पनि जोडाइदिनु भयो। विशेष सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, र कल्प इम्पावर वुमेन नेपालको तर्फबाट र सिलिड्स आइकनको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कम्पिटिसनमा आइदिनु भयो र तपाईँलाई सफलताको शुभकामना पनि म दिन्छु।
ओके,
अहिलेको लागि चाहिँ छुट्टिन्छु है त।
हस्, नमस्कार, धन्यवाद, thank you.
हस्, नमस्ते।